सो हेलो साथीहरू, welcome back to my new vlog होइन। अनि अहिले चाहिँ मैले हानिसकेँ, कति टिप हाने, कति टिप हाने भन्दाखेरिमा 5 टिप हानिसकेँ साथीहरू होइन। अनि अहिले चाहिँ म चन्द्रगिरी यहाँ चेकपोस्टतिर छु, नागढुङ्गा चेकपोस्टबाट यता भित्रतिर आएको छु होइन। अनि 5 टिप हानिसकेँ बिहानदेखि। अब फटाफट याङ्गो हानिरहेको छु कि मैले बिहानदेखि भनेको खाना खान निस्केको 11:30 बजी निस्केको, 2 बजेर 15 मिनट भयो होइन। हेर्नु नि क्या राम्रो भ्यू छ, आहा पुरै गाउँतिर आइया जस्तो छ क्या। यहाँ बेला भ्लग बनाउनु परिहाल्यो एउटा भनेर। आहा हेर्नु न कस्तो मजा आउने कि। त्यो चाहिँ त्यो के भन्छ हाम्रो केबल कार यता माथि चन्द्रगिरीको होइन। अनि म चाहिँ ट्याक्क मान्छे पुऱ्याएर फर्किँदैछु। टोटल अहिलेसम्मको कमाइ विदाउट बोनस सोनस नजोडिकनको कमाइ चाहिँ 1715 छ है साथीहरू। हेर्नु अब हाने 5 टिप हाने हो। यो के आयो, कसरी आयो ट्र्याक्टर, कसरी आयो, ब्याक गरेर सरनन्न आउँछ त। यो चाहिँ हाम्रो चेकपोस्ट हो। अब यो आउट अफ भ्याली नाका यो चाहिँ होइन, नाका छुट्ने, त्यहाँबाट छुट्न पाइँदैन हामी तलतिर, किनकि पटेके काटेको छैन होइन। यहाँ उनलाई पटेके काट्ने कुरा भएन, 300 रुपियाँको टिप लिएर आएको। अनि अब यसो साइडमा बसेर एक ठाउँ बसेर चिसो खान्छु म चाहिँ है, गर्मी भयो साथीहरू होइन। एकैछिन आराम जस्तो हुन्छ, टिप कुरेर बस्छु। अब टिप नलागी त जाँदै जान्न नि, खाली खाली अलिकति तल जाउँ अनि है त। टिप लाग्दैन तबसम्म, यहाँबाट टिप लागेन भने इनड्राइभ खोलेर हेर्नु पर्ला जस्तो छ, तलतिरको लाग्छ कि होइन। हेर्नु न सबै एडभर्टाइजमेन्ट पुरै। म त कहाँ तलतिर आउट अफ भ्याली नै गएर आएको जस्तो फिल भइरहेको छ। यो बाटो नहिँडा धेरै भयो कि म यो बाटो नहिँडा भनेको यहाँ मासतिर नआएको, तल चेकपोस्टसम्म त आइरहेको हो, चन्द्रगिरीसम्म त। यहाँ मासतिर नआएको 2-3 महिनै भयो क्या हो, त्यस्तै 2 महिना जति भयो होला साथीहरू, त्यही भएर त्यस्तो लागेको है। अब त्यही हो, अब अहिले एकछिनमा कहाँ कहाँको टिप लाग्छ, कति टिप हानिन्छ होइन, कति कमाइन्छ आज भिडियो बनाइहाल्छु नि म होइन। यहाँको के पहिरो गएछ क्या हो, यहाँ डोजरले खन्दैछ, के भएको के भएको हो है। इन्जिन गाडीमा हो ए आयो त, ए रनर आयो साथीहरू होइन, राजेश दाई। ल अब यहाँ साइडतिर रोकेर ट्याक्क लाएर टिप कुराउँ है त, अलिकति अगाडि रोकौँ। मायाको डोली चढाइ तिमीलाई लैजाउँला नि। यो टिफर रोकेको छ नि, यहाँनिर रोक्छु म। यत्रो टिफर रोक्दा हामीले रोक्न हुने हो र अरे के होइन, यहाँ चाहिँ नरोक्नु यार, पिच बाटोमा पर्छ तनाव हुन्छ होइन। कान्छीको केश खिचारिएछ। हाम्रो एउटा विदेशी हेर्नु न, यत्रो छ ट्याक्सी, हेर्दै टेस्ला जस्तो छ है। अब सकिँदा नि मान्छेहरू, अब के भन्नु, कमाइ समाइ छैन, किनेको 50 लाखको ट्याउसी होइन। साथीहरू अब यसो यहाँ एउटा चिसो किनेर खान्छु म, अनि त्यसपछि कहाँको टिप लाग्छ, टिप बजाएर होइन फ्याट्ट लाएर हिँडिहाल्नुपर्छ है त। साथीहरू मलाई चाहिँ त्यहाँ चेकपोस्टबाट उता लबिन मल जाने टिप लागिसकेको छ होइन। अब यहाँ बसेर काम छैन, टिप लाग्ने होइन, इनड्राइभ पनि छैन होइन लागेको। अनि मान्छे लिन जाँदैछु, अलि अगाडि छ मान्छे है त। अब लबिन मल पुऱ्याउँ, त्यसपछि कहाँको टिप लाग्छ साथीहरू हेरौँ है त। साथीहरू अहिले चाहिँ लैनचौरतिर छु है। अनि याङ्गोको यो मेरो 9 टिप हो है, यो त 9 टिप हुन्छ। अनि अर्को एउटा यहाँ मैले लैनचौर लिएर आएको छु म पाटनबाट लिएर होइन, पाटन छोड्न जाँदैछु ठ्याक्कै पाटन हस्पिटल। पाटन छोड्ने बित्तिकै एउटा अफलाइन टिप लगायो कि लैनचौर, बल्ल बल्ल बार्गेनिङ गरेर 500 रुपियाँमा लिएर आएँ होइन। अनि त्यो छोडेर यहाँ आएर चिया खाएर निस्केको, ठ्याक्कै एउटा टिप उठेको छ, लिन जाँदैछु। मान्छे छ नयाँ बजारमा, यहाँ लैनचौर टिप बज्छ, अब के गर्नु, लिन जाँदैछु साथीहरू है। त्यसपछि कहाँको टिप लाग्छ हेरौँ। अनि गरम रङ एकछिन त ठुलो परेर रह्यो, जसरी शीतल भयो भनौँ न, र गर्मीले सुइन सक्दै थियो नि। ए हिँडौँ न हिँडौँ दाजु हिँडौँ। साथीहरू मेरो चाहिँ यहाँ एउटा याङ्गो लिएर यता आएको थिएँ, के भन्छ रातो पुल। अनि यहाँ एउटा मिड बानेश्वरनिरबाट बस पार्क जाने इनड्राइभ लागिसकेको चाहिँ पानी पऱ्यो, पानी परेर मलाई इनड्राइभको भाउ बढ्छ होइन, न लागिहाल्छ कि टिप भनेर हेरेको ट्याक्कै एउटा बज्यो 600 रुपियाँको। बस पार्क 600 भने राम्रो पैसा हो, त्यही भएर 600मै लोमै हानिदिएँ। अनि लिएर जाँदैछु है, मान्छे लिन जाँदैछु म। अब गएर ट्याक्क लाएर मान्छे उठाउँ अनि पुऱ्याउँ है त साथीहरू। हजुर लोकेसनमै हुनुहुन्छ?
ए ल बस्दै गर्नु, म आइहालेँ। हस्। साथीहरू, इन्ड्राइभर पनि राम्रै छ है अहिलेलाई। के भयो, 560 रुपियाँ, अरू बेला 450, बढीमा 500 उठ्थ्यो होइन। एयरपोर्ट गएको ठ्याक्क बस पार्क ओह्राल्ने बित्तिकै म यो गेटबाट निस्किन पनि पाएको होइन, उठिसक्यो एउटा। अब मान्छे लिन जाउँ साथीहरू है त, अनि एयरपोर्ट पुऱ्याउँ, त्यसपछि कहाँको लाग्छ हेरौँ है त। अलिक तिन टिप चाहिँ यहाँको गर्न पाए हुन्थ्यो पनि खै, तर इन्ड्राइभरै राम्रो छ यहाँको भन्दा त होइन। झ्याप्प क्यास आउँछ हातमा। इन्ड्राइभर प्लस याङ्गो मित्रनगरबाट छिर्ने रहेछ है साथीहरू। म उहाँ परबाट छिरे नि हुन्छ। ल जाम छ, यस्तो टाढो छिर्ने हो, पुरै जाम छ हेर्नु न। ल साथीहरू, अब यो टिप पुऱ्याउँ अनि त्यसपछि कहाँको लाग्छ हेरौँ है त। 7:22 भइसक्यो साथीहरू। एयरपोर्टको नि पुऱ्याएँ, अनि फेरि अर्को एउटा मलाई इन्ड्राइभ लागिसकेको छ होइन, 800 रुपियाँको, 805 रुपियाँको, 15-16 किलोमिटर छ लगभग लगभग। तारकेश्वर जाने हो होइन, तारकेश्वरको छ। मैले उठाइदिइहालेँ, खाली बस्न नै आएको टिप त छोड्ने होइन नि होइन साथीहरू। त्यही भएर अब उठाइदिएँ, अब लिएर जाउँ यो मान्छे फटाफट लाएर होइन। यो लास्ट टिप हुन्छ होला मेरो अब सायद, के हुन्छ हेरौँ है साथीहरू। हरिबिजोग भने हो है, यस्तो कस्तो ठाउँमा आइयो भने नि गाउँ पुरै है, कच्ची बाटो। अब बुक उठाइहाल्यो त्यो 16 किलोमिटरवाला भनेर है। तारकेश्वर लेखाएको थियो, यहाँ कहाँ रहेछ थाहा छ? तिन पिप्ले, तिन पिप्लेबाट 1.5 किलोमिटर जति तल रहेछ। अनि यहाँ गाडी मधेसी रिसोर्ट रहेछ एउटा, के नामै बिर्सेँ फेरि गीतको, वन हिल कि के हो, त्यस्तै त्यस्तै हो, वन हिल के हो होइन। हरन बज्छ फेरि गाडीको आफ्नो, के भयो, एउटा हातले गाडी घुमाइरहेको छु अनि के अन्त। अब फर्क्यौँ साथीहरू है, अब खाली खाली फर्किनुपर्छ, टिप लाग्दैन। उहाँहरूलाई फर्किनु पनि हो कि के भने फर्किनु त सकभर फर्किने भन्छन्, फेरि मुड चेन्ज हुन पनि सक्छ अरे कि। अब पार्टी गर्न आएको मान्छेहरू होइन, अब चाहिँ अब के म कुरुला कुरुला पछि नजाने भन्यो भने त तनाव हुँदैन, त्यही भएर म चाहिँ हिँडेँ साथीहरू होइन। अब यी कारहरू पनि छ यहाँ, पुरै जङ्गलको बाटो है। तपाईँहरूलाई म बाटो देखाउँछु, लाइटले कति भ्याउँछ त्यति हेर्न सक्नुहुन्छ। बाटो पुरै यस्तो छ। तिमी आउँछौ भने यो रिसोर्ट देख्नुभयो, यस्तो रिसोर्ट रहेछ यहाँतिर। अब आज शुक्रबार नि त, त्यही भएर फर्किँदैछु। अब जङ्गलको बाटो एक्लै, ए गीत गन्काउने, डुङ डुङ ड्याङ ड्याङ पार्ने हिँड्ने हो साथीहरू है। अब मेरो आजको कमाइको कुरा गर्नु पर्दाखेरि होइन, अब भ्लगलाई यहीँ टुङ्गाइदिउँ, अब डाइरेक्ट घर जाने हो म। कति कमाइयो भन्दाखेरिमा होइन, रोकौँ है गाडी रोकेरै भनौँ। इन्ड्राइभरमा कमाइयो 1700 होइन, अनि यसमा कमाइयो इन्ड्राइभरमा 1700 होइन, अनि यसमा कति कमाइयो एकछिन ल, खोल्ली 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 याङ्गो बा। यसमा कमाइयो 2700 होइन, 1700 2700 होइन। कति भयो 1700 र 2700ले गर्दाखेरि भयो 3000 ए 2700। अनि त्यसपछि अर्को कति आउन बाँकी छ त्यसमा, आमामामा कसरी आएको है भाइ। त्यसमा बाँकी आउन बाँकी छ मसँग बोनस 1200 आउन बाँकी छ होइन। 1700 2700 र 1200, अब कति भयो हिसाब गर्न आफै साथीहरू है त। भयो लगभग 5000 5500 6000 जति कमाइयो साथीहरू। अनि एउटा अफलाइन 500 रुपियाँको है कमाइयो। आजको लागि यति नै इन्ड्राइभर र याङ्गो भ्लग होइन। अब जङ्गलतिर छु म, फर्किँदैछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हल्लिएर के बोल्नै सकेको छैन, के गर्नु अब। ल है त साथीहरू, भेटौँला भोलिको भ्लगमा, शनिबार भोलि।